ॐ सशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसीरुहेक्षणं सहारवक्षस्थलकौस्तुभश्रियं नमामि विष्णुं शिरसा चतुर्भुजम्। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। फागुपूर्णिमा विशेष कथा प्रवचनको यस श्रृङ्खलामा हजुरहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, हाम्रा सामु फागुपूर्णिमा यानि कि होली पर्वको आगमन भएको छ। यो रङको पर्व, यो उल्लासको पर्वको सर्वप्रथम त स्वदेश तथा विदेशमा छरिएर रहनुभएका हजुरहरू सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। दर्शक महानुभावहरू, त्यस्तै गरेर आजको दिनको जुन होलीको पर्व रहेको छ त्यसैको विषयवस्तुसँग सम्बन्धित पौराणिक प्रसङ्ग लिएर उपस्थित भएका छौँ। आउनुहोस्, भक्त प्रहलादसँग सम्बन्धित यस दिव्य कथालाई भक्तिभावपूर्वक श्रवण गरौँ। ॐ नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अब आजको परम पावन नि विशेष दिनमा फागुपूर्णिमाको कथा सृष्टिको जो गहिरो स्मृतिमा अङ्कित भएको छ, एउटा दिव्य प्रसङ्ग जो रहेको छ, जहाँ अहंकार र भक्तिको द्वन्द्वले सत्यको शाश्वत स्वरूपलाई प्रकट गरेको छ, त्यस्तो पावन कथाको प्रारम्भ हुन्छ। प्राचीन कालको एउटा युगमा विशेष गरेर असुर कुलमा एउटा शक्तिशाली अस्तित्वले जन्म लियो, जसलाई हामी हिरण्यकशिपु भनेर भन्दछौँ। उसको जन्मसँगै शक्ति र नियन्त्रणको तीव्र अभिलाषा पनि जन्मिएको थियो, ठुलो अहंकार जन्मिएको थियो। संसारलाई मैले आफ्ना पन्जाभित्र नचाउन सकौँ भन्ने एक प्रकारको अभिलाषा जन्मिएको थियो। उसले आफ्नो जीवनको सीमितता जो रहेको छ, आयु रहेको छ, त्यसलाई स्वीकार गर्न सकेन। ऊ सदा अमर रहन चाह्यो। त्यसै कारणले गर्दा संसारमा कसरी अमर हुने होला, कसरी अरूमाथि शासन गर्ने होला, आफू कसरी परम शक्तिशाली हुने होला भन्ने विचार गरेर उसले तपस्याको मार्ग पनि रोज्यो। तर उसको त्यो तपस्या आत्मशुद्धिका लागि थिएन, भगवानको प्रेमका लागि थिएन, भगवानको साँचो भक्तिका लागि पनि थिएन। त्यो तपस्या त केवल आफूलाई अनि आफ्नो अहंकारलाई अमर बनाउनका लागि थियो। युगौंसम्म उसले आफ्नो शरीरलाई कति कति धेरै कष्ट दिँदै गयो, आफ्नो चेतनालाई पनि कठोर कठोर बनायो र अन्ततः उसले आफ्नो कठोर तपस्याका माध्यमबाट ब्रह्माजीलाई प्रसन्न तुल्यायो। त्यस्तै गरेर ब्रह्माजी उसैका सामु हाजिर भएर, हे हिरण्यकशिपु, म तिम्रो जुन प्रकारको तपस्या रहेको छ त्यो तपस्याबाट प्रसन्न भए, वरदान माग भनेर भनिसकेपछि उसले वरदान माग्यो। त्यस्तो वरदान जसले उसलाई मृत्युबाट लगभग छुनै नसक्ने बनायो। त्यो वरदान प्राप्त गरेपछि उसले आफ्नो अस्तित्वलाई नै परम सत्य ठान्न थाल्यो। उसले आदेश दियो, अब संसारमा कुनै भगवान छैनन्, अब केवल उनै भगवान हो। उसको आवाजमा शक्ति थियो, तर त्यो शक्तिभित्र एउटा गहिरो अज्ञान लुकेको थियो। उसले मन्दिरहरूलाई बन्द गरिदियो, प्रार्थनाहरू रोकिदियो, आस्थाहरूलाई दण्डित गर्यो, ऋषिमुनिहरूलाई दुःख दियो, यज्ञ मण्डपहरू ध्वस्त गर्दै गर्दै गयो। उसले बाहिरी संसार पनि जित्यो। विशेष गरेर उसले भगवानसँग, ब्रह्माजीसँग वरदान माग्दै गर्दा सुरुमा अमर हुने वरदान मागेको थियो, तर ब्रह्माजीले त्यो दिन नसक्ने बताइसकेपछि उसले म भित्र पनि नमरौँ, बाहिर पनि नमरौँ, मानिसबाट पनि नमरौँ, देवताबाट पनि नमरौँ, दिनमा पनि नमरौँ, रात्रिमा पनि नमरौँ, काँचोले पनि नमरौँ, सुकेकोले पनि नमरौँ भनेर यसरी आफ्नो मृत्युलाई छेक्न खोजेको थियो। तर सृष्टिको नियम अद्भुत रहेको छ, जहाँ अहंकार जन्मिन्छ र बढ्दै बढ्दै जान्छ, जहाँ ठुलो ठुलो समस्या खडा हुँदै हुँदै जान्छ, त्यहाँ त्यो अहंकारलाई साम्य पार्ने अर्को तत्त्व निस्कन्छ, त्यो समस्यालाई समाधान गर्ने अर्को तत्त्व पनि निस्कन्छ। अहंकारलाई नाश गर्नका लागि भक्तिको उदय हुन्छ। त्यही असुर राजको दरबारमा फेरि भगवानका अंश स्वरूप एउटा पवित्र आत्माले अवतरण गर्नुभयो, जसको नाम रहेको छ प्रहलाद। उहाँको जन्म केवल एउटा राजकुमारको जन्म थिएन, अझ दैत्य कुलको जन्म त त्यो यत्तिकै व्याख्या गर्न सकिने विषय थिएन अथवा त्यो स्वाभाविक रूपमा भएको कुरा थिएन। त्यो सत्यको सजीव अभिव्यक्ति थियो। उहाँका आँखामा करुणा थियो, उहाँका हृदयमा शान्ति थियो र उहाँको आत्मामा अनन्त विश्वास थियो। जब उहाँले बोल्न सिक्नुभयो, उहाँका अधरहरूमा केवल एउटा नाम झल्किन्थ्यो, विष्णु। त्यस्तै गरेर नारद मुनिले विभिन्न प्रसङ्गहरूमा प्रहलादलाई भगवान श्री नारायण विष्णुको आराधना गर्ने विधि, उहाँको आस्थाका विभिन्न माध्यमहरू, उहाँका भक्तिका माध्यमहरूको पनि ज्ञान दिनुभएको थियो। ती प्रहलाद भगवान विष्णुका यस्ता भक्त बन्दै जानुभयो कि भगवान श्री विष्णुको नाम उहाँका लागि ध्वनि मात्रै थिएन, त्यही उहाँको श्वास बनेको थियो। उहाँको चेतना पनि त्यही श्री विष्णुको शब्द थियो। उहाँले संसारलाई बाहिरी आँखाले होइन, सदैव आत्माकै दृष्टिले मात्रै हेर्नुहुन्थ्यो। उहाँका लागि भगवान कुनै टाढाका वस्तु हुनुहुन्न थियो। उहाँका आफ्नै अन्तरात्माको जो उज्यालो रहेको छ, श्री नारायण भगवानकै अंश हो भन्ने बुझेर चिन्तन गरिराख्नुहुन्थ्यो। जब हिरण्यकशिपुले यो सत्य थाहा पायो, उसको अहंकार आहत भयो। उसले विशेष गरेर ती प्रहलादलाई आफ्ना सामु उभ्याएर आफ्नो पूजा गर्न आदेश दियो। तर भक्त प्रहलादले पूजा त भगवान श्री नारायणको हुन्छ, अरूको हुँदैन भन्ने जस्ता उत्तर दिनुभयो। त्यस्तै गरेर भगवान सर्वत्र हुनुहुन्छ त्यो उत्तरले उसको क्रोधलाई झन प्रज्वलित गर्दै गर्दै लगेको थियो। भगवान श्री विष्णुप्रति जसलाई आफूले शत्रु भनेर ठानिन्छ, त्यस्तै गरेर जोसँग बार बार युद्ध गर्नुपर्ने अवस्था आएका छन्, जसका नियन्त्रणमा रहेका स्वर्गलाई आफूले बेला बेलामा हरण गर्ने गरेको छ, त्यस्तो विष्णुको भक्त भएको कुरा उसले कदापि सहन सकेन। उसलाई लगेर दैत्याचार्य शुक्राचार्यका आश्रममा लगेर अध्यापनका लागि पनि राखियो, अध्ययन गरून् भनेर राखियो। तथापि त्यहाँ पनि दैत्यकुलका सम्पूर्ण बालबालिकाहरूका साथमा भक्त प्रहलादले हरिनाम सङ्कीर्तन नै गर्न लागे। त्यस्तो देखेर ती देवता का शक्ति अथवा देवताका अवतार स्वरूप जन्मिएका प्रहलादको अवस्थाले गर्दा दैत्यकुलमा हाहाकार मच्चिन लाग्यो। उहाँलाई नष्ट गर्ने प्रयासहरू हुन लागे, किनकि अहंकारीहरूले सत्यको अस्तित्वलाई सहन सक्दैनन्, भक्तको हृदयलाई बुझ्न सक्दैनन्। उसले प्रहलादलाई मार्नका लागि भनेर विष दियो, तर विषले उहाँलाई छोएन। उसले सर्पहरू पठाएर डस्न लगायो, तर सर्पहरू पनि उहाँका सामुन्नेमा शान्त भए। उसले उहाँलाई पहाडबाट फाल्यो, तर प्रकृतिले उहाँलाई सम्हाल्यो। जब माथिबाट खस्दै खस्दै जानुभयो, उहाँलाई आफ्नो शरीर कपासको भुवा जस्तै जस्तै लाग्दै गयो र अन्तिममा पृथ्वीमा टेक्दै गर्दा कुनै पनि प्रकारको समस्या भएन। यो भगवान श्री नारायणको नाम जपरूपी, भगवान श्री नारायणको भक्तिरूपी जो फल रहेको थियो, जो कर्म रहेको थियो, त्यसैको फल रहेको थियो। दैत्यका प्रत्येक प्रयासले विभिन्न प्रकारले दुःख दिन खोज्दा पनि अर्कै सत्य उद्घाटित भइरहेको थियो। जहाँ सच्चा भक्ति हुन्छ त्यहाँ सृष्टि स्वयं रक्षक बन्दछ। भगवानको नाम सङ्कीर्तन जो रहेको छ, भगवानको नामले आफ्ना भक्तहरूलाई सदा सर्वदा सुरक्षित राखिराख्दछ। अन्ततः उसको अहंकारले एउटा अन्तिम योजना बनायो। उसले आफ्नी बहिनी होलिकालाई सम्झियो, जसले आगोबाट कहिल्यै पनि नजल्ने वरदान पाएकी थिइन्। पूर्णिमाको शान्त रातमा जब चन्द्रमाले पृथ्वीलाई मधुर उज्यालोले ढाकेको थियो, आगोलाई प्रज्वलित गरियो। होलिका प्रहलादलाई आफ्ना काखमा लिएर त्यस अग्निभित्र पसिन्। किन पसिन् भने आफ्नो नजल्ने एउटा वरदान प्राप्त छ, प्रहलादलाई नजल्ने वरदान प्राप्त छैन। त्यसै कारणले गर्दा अवश्य पनि मैले अब प्रहलादलाई मार्न सक्नेछु भनेर त्यस्तो सोच बनाइन्। त्यो दृश्य केवल एउटा परीक्षा थिएन, त्यो विश्वासको चरम क्षण थियो, तर उहाँका हृदयमा कुनै भय थिएन। भक्त प्रहलाद डराउनु भएको पनि थिएन। उहाँलाई भगवान श्री नारायणका नामप्रति पूर्ण भक्ति थियो, आस्था थियो अनि केवल समर्पण थियो। उहाँले आँखा बन्द गर्नुभयो र आफ्नो आत्मालाई भगवान श्री विष्णुमा अर्पण गरेर श्री विष्णु भगवानकै नाम मन्त्रहरू जप्न प्रारम्भ गर्नुभयो। आगो बल्दै बल्दै गयो, ज्वालाहरूले आफ्नो सम्पूर्ण शक्ति प्रदर्शन गरे। तब जब आगो शान्त भयो तब सत्य पुनः प्रकट भयो। त्यहाँ दैत्यहरूको अहंकार भस्म भइसकेको थियो, भक्ति भने सुरक्षित थियो। होलिका जो दैत्यहरूका अहंकारकी प्रतीक थिए त्यो खरानीमा परिणत भएकी थिए र उहाँ उज्यालोको प्रतीक बनेर उभिनुभयो। को त भन्दा भक्त प्रहलाद। त्यो क्षणले सम्पूर्ण पृथ्वीलाई, सम्पूर्ण सृष्टिलाई पुनः सम्झायो। अहंकार, घमण्ड, अरूलाई दुःख दिने स्वभाव भनेका केही क्षणमा मात्रै टिक्ने हुन्छन्, तिनीहरूको लामो आयु हुँदैन। तर भगवानको भक्ति, भगवान प्रतिको प्रेम सदैव शाश्वत हुन्छ, सदैव आशीर्वाद प्रदान गर्ने हुन्छ। उसको अहंकारको अन्तिम भ्रम अझै बाँकी थियो। उसले एउटा स्तम्भतर्फ औँला देखाउँदै, एउटा पर्खालतर्फ, एउटा खाँबोतर्फ देखाउँदै भन्न लाग्यो, हे प्रहलाद, तैँले तेरो भगवान जहाँ पनि छन् भनेर भन्दछस्, तेरो नारायण जलमा पनि नारायण भन्दछस्, थलमा पनि नारायण भन्दछस्, आकाशमा पनि नारायण भन्दछस्, हृदयमा पनि नारायण भन्दछस्। त्यस्तै गरेर मैले धेरै प्रयास मार्न गर्दा पनि नारायणले बचाउनु भयो भन्दछस्, तर आज तँलाई तेरो नारायणले बचाउन सक्ने छैन। यदि भगवान सर्वत्र छन् भने के तेरा भगवान यहाँ पनि छन्, यहाँ पनि छन् भन्दै उसले यताउता देखाउँदै अन्तिममा दरबारको खाँबोतर्फ देखाउँदो भयो। त्यस्तै गरेर भक्त प्रहलादको त्यो समयमा पनि उत्तर शान्त र अटल थियो, अनुहारमा मन्द मुस्कान थियो। प्रहलादले भन्नुभयो, भगवान सर्वत्र हुनुहुन्छ। त्यो उत्तरसँगै अत्यन्तै रिसाएर हिरण्यकश्यपुले ल तेरो भगवानलाई म मारिदिन्छु भनेर, यदि छ तेरो भगवान भने यहाँबाट निस्कियोस् भनेर त्यो दरबारको खाँबोमाथि तरबारले प्रहार गर्यो। त्यसरी तरबारले प्रहार गर्दा त्यो स्तम्भ चिरियो र सृष्टिको न्याय अथवा सृष्टिको परम तत्त्व त्यहाँ जाज्वल्यमान तेजले युक्त भएर भगवान श्री नारायणको नरसिंह अवतारको प्रादुर्भाव भयो। उहाँ न मानव हुनुहुन्थ्यो न पशु, उहाँ सत्यको स्वरूपमा हुनुहुन्थ्यो। त्यस्तै गरेर विशेष गरेर उसले मलाई मानवले नमारुन्, पशुले नमारुन् भनेर भनेको थियो। त्यो समयको जुन वरदान थियो त्यसलाई सत्य बनाउनका लागि उहाँको शरीर मानवको जस्तो थियो, त्यस्तै गरेर शिर सिंहको जस्तो थियो। त्यसैले उहाँ न मानव हुनुहुन्थ्यो न देवता न पशु, उहाँको स्वरूप छुट्टै थियो। त्यस्तै गरेर दिनमा नमरौँ रातमा नमरौँ भनेको थियो, त्यो समय साँझको मध्यम क्षण रहेको थियो। त्यस्तै गरेर म घरभित्र नमरौँ बाहिर नमरौँ भनेको थियो, त्यसै कारणले घरैको दैलाको ठेलामा राख्नुभयो। त्यस्तै गरेर हतियारद्वारा नमरौँ भनेको थियो, आफ्नै नङले उसलाई प्रहार गर्नुभयो। यसरी केही समयको युद्ध पश्चात भगवान श्री नारायणले भक्त विरोधी अनि अत्यन्तै पापी दुष्कर्मी दुराचारी त्यो हिरण्यकशिपु नाम गरेको दैत्यको वध गरिदिनुभयो। त्यस्तै गरेर त्यो एउटा असुरको अन्त्य मात्रै थिएन, त्यो अहंकारको अन्त्य थियो, त्यो अज्ञानको अन्त्य थियो, भक्तिको विजय थियो, ज्ञानको विजय थियो। त्यस दिनदेखि प्रत्येक वर्ष पूर्णिमाको रात्रिमा अग्नि प्रज्वलित गरेर होलिका दहन गर्ने गरिन्छ, त्यो गर्नुपर्दछ। त्यो अग्निले केवल एउटा पुरानो कथालाई मात्रै सङ्केत गर्दैन, त्यसले सदा सर्वदा भक्तका जीवनमा आउन सक्ने सम्पूर्ण अहंकारहरूलाई, कष्टहरूलाई, अप्ठ्याराहरूलाई पनि सङ्केत गर्दछ र ती सबैलाई जलाएर स्वच्छ भावले भगवानको भक्तिमा अघि बढ्न प्रेरणा प्रदान गर्दछ। र भोलिपल्ट जब रङहरू खेलिन्छन् त्यो केवल उत्सव हुँदैन, त्यो भक्तिको विजयको उत्सव हुन्छ। जब आत्मा परमात्मामा लीन हुन्छ, परम मोक्षको अनुभव हुन्छ, त्यसपछि सारा कुराहरू अत्यन्तै शुष्क हुन थाल्दछन्, अन्य कुराहरूको महत्त्व घटेर जान थाल्दछ। त्यसपछि आत्मा र परमात्माको मिलन भएको त्यो परम सौन्दर्यमय परम आह्लादमय क्षणको अनुभवका रूपमा रङको पर्व रहन्छ, त्यो ठुलो उत्सव बन्दछ।
त्यसै कारणले गर्दा अहंकार जति ठुलो भए पनि सच्चा भक्तिको अगाडि त्यो सधैँ भस्म हुन्छ र सत्यको उज्यालो सधैँ अमर रहन्छ। ठुलो शक्ति नै किन नहोस्, ठुलो अहंकार नै किन नहोस्, ठुलो राज्य नै किन नहोस्, भक्तिका सामुन्ने सबै कुराहरू साधारण रहेका छन्, तिनीहरूको कुनै मूल्य छैन। त्यसै कारणले गर्दा भक्तिभावपूर्वक भगवान श्री नारायणको आराधना गर्नु, उहाँका नाम मन्त्रहरूको सङ्कीर्तन गर्नु, फागुपूर्णिमामा बताइए बमोजिम भगवानको प्रार्थना पूजा आराधना गर्नु, भगवान श्री लक्ष्मी नारायणले परम आशीर्वाद प्रदान गर्नुहुनेछ। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तो मा कश्चित् दुःखभाग् भवेत्। हवस् त दर्शक महानुभावहरू, यससँगै हामीले विशेष गरेर फागुपूर्णिमासँग सम्बन्धित जो पावन प्रसङ्ग रहेको छ त्यो प्रसङ्गलाई प्रस्तुत गर्यौँ। नारायण भगवानको परम कृपा हजुर तथा हजुरका परिवारजनमा सदा सर्वदा रहिरहोस्। नमस्कार।